हेलो, नमस्ते।
भाइ, कान्छा।
हजुरहरूलाई पनि मन दुख्यो होला, एकदम कस्तो कस्तो खिन्न मन भयो होला। यो स्वर अरू कसैको होइन, हाम्रै आशिका तामाङ दिदीको हो। उहाँले धेरै हाम्रो नेपालमा सहयोग पनि गर्नुभएको छ। धेरै नेपालको वितिथि, धेरै नेपालमा लुटतन्त्र, नेपालमा तपाईँको हरेक थरका कहाँ के हुन्छ, कहाँ कस्तो विकृति छ, कहाँ कस्तो फोहोर छ, कहाँ के छ भनेर सबै देखाउनु भएको छ र उहाँले सहयोग गर्नुभएको छ। भिडियोमा देखाएर उहाँ जेल पनि पर्नुभयो। यो अघिल्लो सरकारले जेल पनि हाल्यो, जो अहिले छैन। र एउटा कुरा म के भन्न चाहन्छु भने आशिका तामाङ दिदीलाई हजुरको एकदम राम्रो काम छ, हजुरहरूको टिम छ या हजुर एक्लै हुनुहुन्छ, हजुरहरूले गरिराख्नु भएको छ, त्यो काम एकदम राम्रो छ। र मनैदेखि हजुरहरूलाई सलाम छ। र हजुरहरू एकदम होसियार हुनुहोला, हजुर एकदम होसियार हुनुहोला। तपाईँलाई थाहै छ, यस्तै यस्तै काम, योभन्दा राम्रो राम्रो काम एउटा मिडिया खोलेर एउटा हाम्रै रवि लामिछाने दाइले पनि गर्नुभएको थियो। हाम्रा देशमा भए विदेशमा भए कतिपय चेलीबेटीहरू कतिपय दुःखमा युवाहरू चेलीहरू सबै बेचिएका, कसैले ठगेका, कसैले केही गरेकालाई उद्धार गर्नुभयो र सबको मनमा उहाँ बस्नुभएको थियो। उहाँले के गर्नु भएन नेपालमा, हजुरहरूलाई थाहै छ। उहाँले हाम्रो देशमा सहकारी ठगीहरूलाई समाउनु भयो। एउटा स्टुडेन्टलाई बारम्बार बारम्बार एउटा बाध्यतामा पारेर उसलाई बेडसम्म पुर्याउने एउटा स्टुडेन्टलाई पनि, टिचरलाई पनि उहाँले समाएर।